प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौं विश्वविद्यालय धुलिखेल अस्पताल बीचको सहकार्यलाई कम्तीमा आगामी 5 वर्षसम्म कायम राख्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको काठमाडौँ विश्वविद्यालयको 97औं सभामा कुलपतिका हैसियतले प्रधानमन्त्री ओलीले विश्वविद्यालय र अस्पताल बीचको विमेल आपसमा बसेर समाधान गर्न निर्देशन दिनुभएको हो। धुलिखेल अस्पतालले प्रदेश सरकारबाट प्रतिष्ठानको स्वीकृति लिन लागेको र विश्वविद्यालयले आफ्नै अस्पताल खोल्ने तयारी गरेको सन्दर्भमा दुई संस्थाबीच विवाद र अन्यल बढेको बेला प्रधानमन्त्री ओलीले सहकार्यको निर्देशन दिनुभएको हो। विश्वविद्यालय तत्कालै नयाँ अस्पताल खोल्ने र त्यसका लागि सरकारले लगानी गर्न नसक्ने भएकाले धुलिखेल अस्पतालसँगको सम्बन्ध र सहकार्यलाई कम्तीमा 5 वर्ष राख्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। त्यस अवधिभित्र विश्वविद्यालयले आफ्नै अस्पताल खोल्ने गरी तयारी गर्ने लगायत नीतिगत विषयमा आगामी भदौभित्र विश्वविद्यालयको अर्को सिनेट बैठक गरेर निर्णय गरिने ओलीले स्पष्ट गर्नुभयो। सभामा धुलिखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जुले विश्वविद्यालयले अस्पतालसँगको सम्बन्ध एकाएक तोड्न नमिल्ने भनेपछि प्रधानमन्त्री ओलीले यो विषयमा उपकुलपति डाक्टर भोला थापालाई स्पष्ट पार्नु समय दिनुभएको छ। सरकारको गत आर्थिक वर्षमा अनुमानभन्दा 24%ले राजस्व कम उठेको र खर्च डरलाग्दो गरी बढेकाले चाहेर पनि सरकारले विश्वविद्यालयलाई थप अनुदान दिन नसक्ने प्रधानमन्त्री ओलीको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति विद्या भट्टराईको उपस्थितिमा भएको बैठकमा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर अच्युत प्रसाद वाग्लेबाट प्रस्तुत 4 अर्ब 30 करोड 90 लाख बजेट पारित भएको छ। यस्तै सभाले आगामी 29औं दीक्षान्तका लागि विभिन्न संकायबाट दीक्षित हुने 2314 विद्यार्थीको ग्रेस लिस्ट पारित गरेको छ।